बाट सुरु गरौँ, जहाँ प्रत्येक शब्दहरू प्रेमिल भाव बनेर गलामा अड्किन्छन्। यो छाती चिरिन्छ, मुटु भक्कानिन्छ, अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल आँसु धाराहरू बग्न थाल्छन्। अनि एक होरो उही दिन र उही बितेका पलहरूको यादमा हराइरहन्छु। आज म भुल्नै नसकेका उही दिनका केही पलहरू इन्टरनेट सामाजिक सञ्जाल मार्फत दुई चार शब्द लेख्दैछु। गीतु, यति बेला यो सामाजिक सञ्जाल इन्टरनेटले मेरा यी बेदर्दी शब्दहरू तिमीसम्म पुर्याएको छ र मेरो यो मन छिया छिया पारिरहेका दर्दनाक शब्दहरू तिम्रो कानमा गुन्जिरहेका छन् भने अन्तिमसम्म सुन्ने प्रयास गर ल। अनि बिन्ती गर्छु सामाजिक सञ्जाल इन्टरनेटसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूमा, यदि तपाईँ पनि सुन्दै हुनुहुन्छ भने एक शेर गरेर उही मदेखि टाढा भएकी र मैले भेट्नै नसकेको मान्छे गीतुसम्म पुर्याइदिने प्रयास गर्नुहोला। यसरी सुरु हुन्छ मेरो कथा। कुरो केही वर्ष अघिको गर्मी दिनको समय भएर होला सायद। त्यो दिन निकै थाकेको रहेछु। बिहानको 4 बजिसकेको रहेछ। मोबाइलको अलार्म पनि बजिरहेको थियो। बिस्ताराबाट जुरुक्क उठेर मोबाइलमा बजेको अलार्म बन्द गर्नै लाग्दा मेरो इमोमा नोटिफिकेसन आएको रहेछ। नयाँ नम्बरले एड गरेको। कसले एड गरेको होला मलाई इमोमा? कसको नम्बर होला? मनमा यही सोच्दै ड्युटी हिँडे। दिनभरि ड्युटीको व्यस्तताले फोन गरेर को हो भनेर सोध्न पनि पाएन। र ड्युटी सकेपछि कोठा फर्किँदा कल गर्ने प्रयास गरेँ, तर केही मिनेट अघि मात्र इमो अफलाइन भएको रहेछ। मनमा अनेकौं कुरा खेलाउँदै कोठामा आइपुगेँ। युनिफर्म बदल्दै थिएँ, मोबाइलमा म्यासेजको रिङ बज्यो। हाई लेखेको रहेछ। त्यही नयाँ नम्बरबाट आएको रहेछ। रिप्लाईमा मैले पनि हेलो लेखिदिएँ। रिप्लाईमा रिप्लाई चलिरह्यो। परिचय गर्दै जाँदा उनको घर पनि सल्यान रहेछ। झन खुसी भएँ, आफ्नै गाउँ ठाउँको मान्छे। फोटा पठाउनु न भनिन् उनले। फोटा हालिदिएँ। तपाईँ पनि पठाउनु न, म्यासेजमा लेखेँ मैले। खासै राम्री त छैन भन्दै उनले फोटा पठाइन्। गीतु, यति राम्री तिमी त सायद भगवानले पनि फुर्सदमै बनाएको हुनुपर्छ। छ्या, कति जिस्किनु भएको। उताबाट रिप्लाई आयो, कसम साँच्चीकै भन्दैछु गीतु, तिमी कति राम्री छेउ, कति। यताबाट मैले रिप्लाई दिएँ। खै पत्तै पाइन, उनको माया अनि प्रेममा फसिसकेछु। एकछिन फोनमा नबोल्दा छटपट्टि लाग्ने। सायद उनलाई पनि त्यस्तै भएर होला म अफलाइन भएको बेलामा पनि फोन हानेकी हुन्थिन्। करिब 2 महिनाको अन्तरालमा हामी दुई एक अर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। म नेपाल फर्किने दिन पनि करिब आउँदै थियो।
अथाह खुसी थिएँ र उनी पनि त्यत्तिकै खुसी थिइन्। म नेपाल पुगेको 3 दिनपछि भेट हुने भयो। सल्यानको श्रीनगरमा भेट हुने निदो भयो र म बिहानै घरबाट निक्लिएँ उनलाई भेट्न। उनको लागि भनी कतारदेखि मैले धेरै सामान लिएको थिएँ। मेरो मनमा अनेकौं तरङ्गहरू भरिँदै गए। मनमा अनेकौं कुराहरूले छाती फुलिँदै गयो। केही समयपछि उनले भेट्न बोलाएको स्थानमै पुगेँ। यताउता हेरेँ, कतै देखिनँ। उनीभन्दा थोरै समय म अघि पुगेको रहेछु। पर्खाइमा बसेको थिएँ। केही समयपछि उनी आइन्। मेरो नजिकै बस्दै भनिन्, मैले आउन ढिला गरेँ है, सरी कान्छा। मैले उनको मुख चुप गराउँदै भने, सरी भन्नै पर्दैन गीतु। उनले मलाई अँगाल्दै भनिन्, अब त हामी कहिल्यै पनि नछुट्यौँ है। गीतु, मेरो छुट्टीको समय एकदमै कम छ। कार्तिकको महिनाभित्रै बिहे गरौँ, मैले भने। उनले पनि हुन्छ भनिन् र कार्तिकको अन्तिम अन्तिमसम्म बिहे गर्ने पक्का पक्की भयो। तीता मिठा कुरा अनि त्यो सल्यानको रमाइलो श्रीनगर बजार घुम्दा घुम्दै समयले डाँडा काटिसकेछ। 3 बजिसकेछ कान्छा, 3:39मा मेरो गाडी छुट्छ भन्दै टिलपिल टिलपिल आँखा पार्दै आँसु झार्न थालिन्। मेरो पनि मनले त कहाँ छुट्टिन मानेको थियो र समयले हामीलाई छुट्याउँदै थियो। उनको आँखाभरि आँसु देखेर मेरा पनि आँखा रसाउन थाले। उनी चढ्ने बस पनि आयो। उनी रुँदै बसको सिटमा गएर बसिन्। बस पनि आफ्नो गन्तव्यतिर लाग्यो। मतिर हेर्दै रुँदै थिइन्। बसको झ्यालबाट बिदाईका हातहरू हल्लाउँदै उनी गइन्। म पनि आफ्नो गन्तव्यतिर लागेँ। नियाउरो अनुहार लिएर घरमा पुगेँ। उनलाई फोन लगाएँ। सकुशल पुगेको जानकारी पाएँ। खुसी लाग्यो। एक दिनको कुरो हो, बिहानै उनको फोन आयो। कान्छा, मेरो मोबाइलमा केही समस्या आएको छ, बनाउन बजार जाँदैछु, आज टेन्सन नगरी बस्नु है भनिन्। हुन्छ, जसरी हुन्छ बनाएर आउनु भने। एक दिन भो, दुई दिन भो, महिना बित्यो। त्यो दिनदेखि उनी सम्पर्कविहीन भइन्। दिनमा सयौँचोटि फोन गर्दा पनि सम्पर्क हुन सकेन। कति रोएँ, कति कराएँ, केही उपाय लागेन। बिछोडको घाउ यति दर्दनाक हुँदो रहेछ। मलाई सहनै गाह्रो भयो। उता मेरो छुट्टीको समय पनि सकिएछ। जन्मथलो छाडेर कर्मथलोतिर रुँदै रुँदै लागे। निष्ठुरी गीतु, तिमीसँग बिताएका पलहरू अझै पनि झलझली आइरहन्छ। त्यो चर्को घाममा तिमीले छाता ओढाएर हिँडेको पल अनि त्यो पसल पसलहरू सामान किनेको पल अझै पनि ताजै छन्। गीतु, मेरो मायामा के कमी भयो र मलाई जिउँदो लास बनायौ?
निष्ठुर गीतु, तिमी जहाँ पनि छेउ, मलाई यसको जवाब दिनै पर्छ तिमीले। तिम्रो निर्जीव तस्बिरसँग म दिन रात कुरा गर्छु। के चोखो मायाको उपहार यही हो? त्यो सल्यान शिव मन्दिरमा खाएको बाचा अनि कसम झुटो थियो? भन गीतु, आज पनि म तिम्रो बाटो हेरेर पर्खिरहेको छु र पर्खिरहनेछु। धन्यवाद। यो लेख सल्यान जिल्ला कुमाक गाउँपालिका मर्म खाफ्लेदेखि डम्बर पुनले पठाउनु भएको थियो, हाल कतारदेखि। धेरै धेरै धन्यवाद डम्बर पुनलाई, अनि धन्यवाद तपाईँ सम्पूर्णलाई। यति भन्दै म तुलाराम डाङ्गी छेत्री पनि बिदा हुन्छु नि है। अर्को सिर्जनामा भेटौँला नि।